5 गतेको 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। देशव्यापी हामीले 22 गते वडा तहको भेला गऱ्यौँ, 25 गते पालिका तहको भेला गऱ्यौँ, 29 गते जिल्ला तहको भेला गऱ्यौँ, 5-6 लाख व्यक्तिहरूलाई हामीले परिचालन गऱ्यौँ। हामी 6 गते उपत्यका स्तरको ठुलो सभा 11 बजे भृकुटी मण्डपमा गर्दैछौँ। 5 गतेको 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अब हल्लिसक्यो जरेछ भन्ने कुरो थाहा छ। यो अवैधानिक सरकार, संविधानले नचिन्ने पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हजुरआमा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्छन्। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दिएकी हुन्, हामीलाई त्यहाँ प्रवेश निषेध गरेर। तर म सुशीला आमैलाई र गिरिमणिज्यूलाई के भन्छु भने दुबोको त्यो ग्रोथ क्यापेसिटी यति धेरै हुन्छ कि तपाईँ यहाँ ढुङ्गा राखिदिनुहोस्, यताबाट आइहाल्छ, मुन्टो भाँदिनुहोस् फेरि 10वटा पालुवा पलाइहाल्छ। त्यही भएर नेकपा एमाले र युवा सङ्घ नेपाल भनेको जनताको बिचमा यति धेरै पपुलर यो दुबो जस्तै हो। उहाँले सिमरामा एउटा ढुङ्गो राखिदिनु भयो जेनजीका केही भाइ बहिनीहरूलाई उचालेर। अब हामी यताबाट 20वटा पालुवा हाल्नेवाला छौँ। 5 गते, 6 गते र 27 गतेको हाम्रो 11औँ महाधिवेशनको जो सभा हामी गर्दैछौँ त्यो चाहिँ काठमाडौँमा अहिलेसम्म नभएको हामी गर्दैछौँ। त्यही भएर उहाँहरू कहिले जेनजीलाई उचाल्ने, कहिले एमाले भित्रकै कतिपय नेताहरूलाई उचाल्ने। एमाले भित्र पनि महाधिवेशनको बेलामा पोलिटिकल एजेन्डा होइन, नन पोलिटिकल एजेन्डाहरू उठाइदिने। केपी ओलीको अनुहार लिएर त हामी जान सक्दैनौँ है भन्छ एउटाले एकातिर बसेर, एउटाले फेरि यो धरहरा बनेको जस चाहिँ लिने, मान्छे मरेको जस चाहिँ किन नलिने भन्छ फेरि अर्कोतिर, अब जस चाहिँ होइन। अर्को चाहिँ फेरि के भन्छ, केपी ओलीको विरुद्ध जो उठ्यो भने म भोट हाल्छु। ए बाबा, म नेताहरूलाई के भन्न चाहन्छु भने यो खालको तपाईँहरूले जे एजेन्डाहरू उठाइरहनु भएको छ यो कुनै पोलिटिकल एजेन्डा होइन, यो नन पोलिटिकल एजेन्डा हो। यस्ता नन पोलिटिकल एजेन्डा चाहिँ महाधिवेशनमा इन्ट्री पाउनु हुँदैन, यस्ता आपराधिक एजेन्डाले इन्ट्री पाउनु हुँदैन। चाहे हामीले बनाउने नेसनल भोलिन्टियर फोर्स होस् अथवा हामी सबै त्यहाँ एज अ प्रतिनिधिको रूपले उपस्थित हुन्छौँ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र र जनवादी केन्द्रीयताको अभ्यासलाई न्युट्रल बनाउने कुरा हामी।